नमस्कार। अहिले तपाईहरु सामाजिक सञ्जालमा जस्तै युट्युब, फेसबुक, टिकटक, इन्स्टाग्राम जस्ता सामाजिक सञ्जालहरूमा आफ्नो कन्टेन्ट राखेर कन्टेन्टलाई पब्लिस गरेर तपाईहरुले आम्दानी एज अ आम्दानीको सोर्सको रूपमा, एज अ इन्कम सोर्सको रूपमा यी प्लेटफर्महरूलाई, सामाजिक सञ्जालहरूलाई तपाईहरुले युज गर्न चाहनुहुन्छ र तपाई कन्टेन्ट क्रिएटर हो अथवा कन्टेन्ट क्रिएटर बन्न खोज्दै हुनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि हो। कृपया अन्त्यसम्म हेर्नुहोला। एज my experience, मेरो अनुभवमा कन्टेन्टहरू दुई किसिमको बनाउन सकिन्छ। पहिलो भनेको कन्टेम्पोरेरी कन्टेन्ट र सेकेन्ड भनेको तपाईको एभरग्रिन कन्टेन्ट। अर्थात् तपाईले सामाजिक सञ्जालहरूबाट तपाईले बनाएको कन्टेन्टबाट एज अ छोटो समयमा, as a short term, as a contemporary कन्टेन्टहरूलाई लिएर कन्टेन्ट बनाउँदै हुनुहुन्छ र त्यसबाट एज अ सर्ट टर्ममा सर्टकट वेमा तपाईहरुले इन्कम चाहनुहुन्छ, एकपटकको मात्रै इन्कम चाहनुहुन्छ भने त्यो भनेको कन्टेम्पोररी अर्थात् सर्ट टर्म कन्टेन्ट हो। अर्थात् यसलाई चक्लेटी कन्टेन्ट पनि भनिन्छ। जस्तै चक्लेट तपाईँले खानुभयो, खाइसकेपछि त्यो सकियो, अर्थात् यसबाट तपाईँको एकपटक मात्रै के हुन्छ भन्दाखेरि इन्कम आउँछ। इन्कम आइसकेपछि सेकेन्ड अथवा फर्स्ट मन्थमा तपाईँको इन्कम आयो, सेकेन्ड मन्थमा यसबाट इन्कम नआउने सम्भावना म्याक्सिमम हुन्छ। अर्को भनेको तपाईँको एभरग्रिन कन्टेन्ट भनेको जस्तै तपाईँले टेक्निकल भिडियोहरू, इन्फर्मेटिभ भिडियोहरू, एजुकेसनल भिडियोहरू अर्थात् त्यस सम्बन्धीका कन्टेन्टहरू बनाउनुहुन्छ भने त्यो चाहिँ सर्ट टर्म नभएर लङ टर्मसम्म के हुन्छ भन्दाखेरि त्यसले तपाईँलाई इन्कम दिन्छ। अब तपाईँहरूले यो सर्ट टर्म र लङ टर्ममा कसरी बनाउनु त, अथवा हामीलाई सर्ट टर्म कन्टेन्ट कहाँ राख्ने, लङ टर्म कन्टेन्टहरू कहाँ राख्ने, अर्थात् सर्ट टर्ममा इन्कम हुने कन्टेन्टहरू कहाँ लगेर राख्ने, अर्थात् लङ टर्म इन्कम दिने कन्टेन्टलाई कहाँ लगेर राख्ने भन्ने यदि तपाईँ दोधारमा हुनुहुन्छ भने सर्ट टर्म अर्थात् चक्लेटी कन्टेन्टहरूलाई, भाइरल कन्टेन्टहरूलाई तपाईँले टिकटक, फेसबुक जस्ता प्लेटफर्महरूमा लगेर राख्न सक्नुहुन्छ। अब तपाईँलाई यी एभरग्रिन लङ टर्म इन्कम दिने, लङ टर्म इन्कम चाहिएको छ, अर्थात् तुरुन्तै इन्कम नखोजेर केही समयपछि कन्टिन्यू आउने तपाईँले प्लेटफर्म खोज्नुभएको छ भने त्यो भनेको युट्युब हो। तपाईँहरूले युट्युबमा एकपटक भिडियो अपलोड गरिसकेपछि अर्थात् तपाईँको कन्टेन्ट एकपटक त्यहाँ अपलोड गरिसकेपछि त्यसबाट तपाईँहरूले कन्टिन्यू, त्यसबाट तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि कन्टिन्यू त त्यसबाट तपाईँको इन्कम दिइरहेको छ। जस्तै तपाईँले अब टिकटकमा एकपटक राख्नुभयो र फर्स्ट महिनामा त्यसको इन्कम लिनुभयो भने सेकेन्ड महिनामा त्यो कन्टेन्टले तपाईँलाई इन्कम दिँदैन, अर्थात् तिनीहरूको प्राइभेसी अथवा रुल्स त्यस किसिमको भएकोले तपाईँहरूलाई त्यसबाट इन्कम आउँदैन। जस्तै तपाईँले टिकटक, फेसबुक यिनीहरूमा जहिले पनि के गरिरहनु पर्ने हुन्छ भन्दाखेरि कन्टेन्ट बनाउँदै हाल्दै, कन्टेन्ट बनाउँदै हाल्दै गर्नुपर्ने हुन्छ। अब तपाईँहरूले लङ टर्म एउटै कन्टेन्टबाट लङ टर्म एकदम एज अ लङ ड्युरेसनमा तपाईँले एज अ लङ टर्मसम्म, लङ टाइमसम्म, एज अ लङ टाइमसम्म तपाईँहरूले इन्कम खोज्नुहुन्छ भने अलिकता कस्तो त भन्दाखेरि सधैँभरि चलिरहने, जस्तै एजुकेसनल भिडियोहरू, त्यस्तै गरेर टिप्स एन्ड ट्रिक्सवाला भिडियोहरू, कम्प्युटर सम्बन्धीको टिप्स एन्ड ट्रिक्सहरू भयो, जस्तै तपाईँहरूको माइक्रोसफ्टको विभिन्न प्रोग्रामहरू हुन्छ त्यसको टिप्स एन्ड ट्रिक्सहरू भयो, त्यसको सोलुसन समाधानका कस्तो प्रब्लम आयो भने कसरी समाधान गर्ने भन्ने, त्यस्तै गरेर तपाईँको साइन्स एन्ड टेक्नोलोजीको IT सम्बन्धीको त्यस्ता किसिमको भिडियोहरू के हुन्छ त भन्दाखेरि कन्टेन्टहरू लङ टर्मसम्म चल्छ, लङ टर्मसम्म चल्छ अथवा लङ टर्मसम्म त्यसले के गर्छ भन्दाखेरि तपाईँलाई इन्कम दिन्छ। जस्तै तपाईँले टिकटकमा, फेसबुकमा कम्प्युटर अथवा अन्य त्यस सम्बन्धीको भिडियोहरू सर्च गरेर हेर्ने चलन प्रायः जसोको हुँदैन। तसर्थ यो टिकटक, फेसबुक, इन्स्टाग्रामतिर हाल्ने भनेको कस्तो भन्दाखेरि तपाईँको एकदमै चक्लेटी कन्टेन्टहरू, चट्ट कसैले हेऱ्यो भाइरल भयो सकियो त्यो, त्यस किसिमको as a one time इन्कमवाला कन्टेन्टहरू तपाईँले बनाउनुहुन्छ भने त्यो चल्ने भनेको तपाईँको कहाँ त भन्दाखेरि फेसबुक र इन्स्टाग्राम, त्यस्तै गरेर टिकटकमा चल्छ। अब तपाईँले त्यही कन्टेन्टलाई अलिकता क्वालिटीयुक्त अर्थात् अलिकता ब्रोड ज्ञान भएको अर्थात् ब्रोड नलेज बेस्डको कन्टेन्ट बनाउनु भयो र त्यसलाई लगेर युट्युबमा राख्नुभयो भने तपाईँले हालेको दिनदेखिबाट त्यो भिडियो तपाईँलाई डिलिट नगर्दासम्म, तपाईँलाई त्यो भिडियो त्यहाँबाट नहटाउँदासम्म रेगुलर कन्टिन्युसली इन्कम दिन्छ। युट्युबमा लगेर राख्नु भने त्यसबाट के हुन्छ भन्दाखेरि कन्टिन्यू इन्कम आउँछ। अर्थात् एभरग्रिन भिडियोहरू, एभरग्रिन नलेज बेस्ड भिडियोहरू, टिप्स एन्ड ट्रिक्स भएका त्यस्ता भिडियोहरू बनाउनु भयो भने तपाईँको कन्टिन्यू के हुन्छ भन्दाखेरि युट्युबबाट इन्कम हुन्छ। तसर्थ तपाईँ अब कन्टेन्ट क्रिएट गर्दाखेरि तपाईँले कन्टेन्ट क्रिएट गर्दाखेरि तपाईँले लङ टर्म चल्ने कन्टेन्ट बनाउँदा अथवा सर्ट टर्म चल्ने कन्टेन्टहरू अथवा भिडियोहरू त्यो डिजिटल सामग्रीहरू बनाउँदाखेरि लाग्ने टाइम एउटै नै हो। तपाईँको माइन्ड मेकअप, तपाईँको टाइम ड्युरेसन अथवा टाइम टेकन, टाइम कन्ज्युम्सनदेखि लिएर सम्पूर्ण कुराहरू लगभग लगभग उस्तै उस्तै लाग्छ। तसर्थ तपाईँले अब सर्ट टर्म चल्ने कन्टेन्टहरू बनाउने कि लङ टर्म चल्ने कन्टेन्ट अर्थात् as a short term income सोर्सलाई रोज्ने कि as a long term income सोर्सलाई रोज्ने, त्यो चाहिँ तपाईँमा डिपेन्ड गर्छ। यो कुरा तपाईँको आफ्नो क्षमता, तपाईँको आफ्नो नलेज, त्यस्तै गरी तपाईँको एबिलिटी आदि इत्यादि कुराहरूले के गर्छ भन्दाखेरि डिपेन्ड गर्छ। जस्तै तपाईँको एउटा भिडियो टिकटकमा भाइरल भइदियो भने तपाईँ सधैँभरि त्यो टिकटकमा भाइरल हुनुहुन्छ भन्ने हुँदैन। अथवा तपाईँको एउटा भिडियो राम्रो भ्युज गयो भने तपाईँलाई फेसबुकमा सधैँभरि सबैले भ्युज दिन्छ अथवा हेर्छ, भ्युवर आइरहन्छ भन्ने हुँदैन। तसर्थ एउटा भिडियोमा इन्कम आइसकेपछि तपाईँको त्यहाँबाट इन्कम स्टप हुन्छ। त्यो चक्लेटी कन्टेन्टहरू बनाउनु भयो भने त्यहाँबाट फेरि त्यस्तै बनाउन सक्नु भएन भने तपाईँको के हुन्छ त भन्दाखेरि इन्कम स्टप हुन्छ, रोकिन्छ। अर्थात् एकचोटि पाएपछि तपाईँको second time, third time, fourth month, fifth month यस्तोमा तपाईँले प्राप्त गर्न सक्नुहुन्न। अब तपाईँले लङ टर्म चल्ने भिडियोहरू बनाउनु भयो, कन्टेन्टहरू बनाउनु भयो र सबै सामाजिक सञ्जालहरूमा राख्नुभयो भने जस्तै त्यही कन्टेन्टलाई तपाईँले सानो सानो क्लिप्स अथवा सानो सानो टाइमको क्लिप्स बनाएर फेसबुकमा, त्यस्तै गरेर तपाईँको टिकटकमा अनि त्यस्तै गरेर इन्स्टाग्राममा हाल्नुभयो भने त्यही एउटै भिडियोले तपाईँको चारैतिर काम गर्छ। तपाईँहरूले जतिसुकै धेरै फलोवर भएको भए पनि, जतिसुकैले फलो गरेको भए तापनि तपाईँले टिकटकमा हेर्नुहोस्, तपाईँले फेसबुकमा हेर्नुहोस्, इन्स्टाग्राममा हेर्नुहोस्, आखिरीमा तिनीहरू सबैले के राखेको हुन्छ भन्दा आफ्नो युट्युब लिङ्क राखेकै हुन्छ। त्यसको साइकोलोजी के हो त भन्दाखेरि तपाईँ चक्लेटी कन्टेन्ट बनाएर भाइरल भए पनि तपाईँलाई स्टेबल कन्टिन्यू अर्थात् स्टेबल अर्थात् कन्टिन्यू इन्कम आउने सोर्स चाहिँ चाहिन्छ। र त्यो सोर्स भनेको के हो त भन्दाखेरि तपाईँको युट्युब हो। युट्युबमा पनि तपाईँहरूले टिकटक अथवा फेसबुकको रिल जस्तै तपाईँले युट्युबमा पनि सर्ट्सहरू राख्न सक्नुहुन्छ। सर्ट्सबाट पनि के आउँछ त भन्दाखेरि तपाईँको इन्कम हुन्छ, त्यहाँबाट नि पैसा आउँछ। यो अब तपाईँको टिकटकबाट मात्रै आउने, फेसबुक मात्रबाट मात्रै आउने र युट्युबमा चाहिँ आम्दानी नहुने हुँदैन। महासागर एकदम अथाह महासागर भनेको तपाईँले लङ टर्म इन्कमको लागि महासागर भनेको के हो त भन्दाखेरि युट्युब हो। तपाईँले सर्ट टर्म यो महिना कमाउनुहुन्छ, त्यसपछि तपाईँले कन्टेन्ट हाल्नु भएन भने तपाईँको टिकटकबाट पनि आउँदैन, तपाईँको फेसबुकबाट पनि इन्कम आउँदैन, 100% आउँदैन। तर तपाईँले अलिकति राम्रो खालको क्वालिटीयुक्त अर्थात् सबै ज्ञानवर्धक अर्थात् युट्युबको प्राइभेसी अनुरूपको, युट्युबको प्राइभेसी अनुरूपको यो प्राइभेसी अर्थात् कम्युनिटी गाइडलाइन्सभन्दा बाहिर नजाने भिडियो युट्युबमा हाल्नु भएको छ भने knowledge based tricks and tips how to जस्ता अर्थात् तपाईँले त्यहाँ सबैले सर्च गर्दाखेरि भेट्ने, सबैले सर्च गर्दा भेट्ने खालको भिडियो हाल्नुभयो भने युट्युबबाट तपाईँलाई कन्टिन्यू के हुन्छ भन्दाखेरि इन्कम आउँछ। तसर्थ तपाईँले एभरग्रिन कन्टेन्ट बनाउनतिर लाग्नु होला। युट्युबमा जस्तो तपाईँहरूले सुरुमा सब्सक्राइबर नआउने, वाच टाइम नपुग्ने समस्याहरू सुरुमा हुन्छ। तपाईँको युट्युब च्यानल जब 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 पिक लिँदै जान्छ नि तपाईँको अलिकता एउटा भिडियो 100 जनाले हेर्दै अथवा 10 जनाले हेरिदिए, 50 जनाले हेरिदिए, अर्को भिडियो त्यसले नै हेरिदियो भने बिस्तारै के हुँदै जान्छ भन्दाखेरि तपाईँको युट्युबको ग्रो हुँदै जान्छ, बिस्तारै ग्रो हुँदै जान्छ। र त्यो ग्रो हुने टाइमसम्म तपाईँले यदि तपाईँको पर्खन सक्ने प्यासन छ भने तपाईँले युट्युबमा गर्न सक्नुहुन्छ। तपाईँसँग पर्खिन सक्ने अथवा धैर्यता गर्न सक्ने खुबी चाहिँ युट्युबबाट अर्थात् एभरग्रिन कन्टेन्ट बनाउनेहरूमा हुनुपर्ने हुन्छ है। एज अ my एक्सपिरियन्सको रूपमा मैले कुरा गरेको। तपाईँको जस्तो यो टिकटकमा तपाईँको भिडियो भाइरल भयो, बेसरी मिलियनमा भ्युज गयो, मिलियनमा 100 अथवा 1K 2K यस्तोमा होइन कि 1 मिलियनभन्दा माथि गयो। टिकटकमा अथवा फेसबुकमा मिलियनभन्दा माथि भ्युज गइरहेको छ। तपाईँको आफ्नो कन्टेन्टमाथि चक्लेटी कन्टेन्टहरूमा मिलियनभन्दा माथि भ्युज गइरहेको छ भने पनि तपाईँको के हुन्न त भन्दाखेरि इन्कम तपाईँले चाहे जतिको हुँदैन।
चाहे जतिको हुँदैन। किन त भन्दाखेरि तिनीहरूको एल्गोरिदम नै त्यही अनुसारको छ। अब जस्तै तपाईँले टिकटकमा कुरा गर्नुभयो भने क्वालिफाइड भ्युवर भन्छ, मिलियनमा गएकोमा पनि 5-7 हजारभन्दा क्वालिफाइड भ्युवर चाहिँ हुँदैन। नभएपछि के भयो त भन्दाखेरि तपाईँको इन्कम हुँदैन। त्यस्तै गरेर फेसबुकमा पनि त्यही हो। फेसबुकमा तपाईँको एक महिनामा जति भयो त्यही कन्टेन्टले अर्को नेक्स्ट मन्थको लागि काम गर्दैन, फेरि नयाँ कन्टेन्ट हाल्नु पर्यो। त्योभन्दा तपाईँहरूले एभरग्रिन कन्टेन्टतिर लाग्नुपर्ने हुन्छ कि। एभरग्रिन कन्टेन्टमा के भयो भन्दाखेरि एकपटक बनाउनु भयो, अलिकति मेहनत गरेर बनाउनु भयो भने त्यसले कन्टिन्यू तपाईँलाई के गर्छ भन्दाखेरि कन्टिन्यू तपाईँको च्यानललाई के गर्छ भन्दाखेरि पुसअप पनि गर्दै जान्छ, तपाईँको ग्रो पनि गराइराखेको हुन्छ। तपाईँको आज एउटा भिडियो हाल्नुभयो, 10 भ्युज आयो, 10 भ्युज आयो, भ्युज आउँदो रहेछ भनेर तपाईँले बिचमै छोड्नुभयो भने युट्युबमा तपाईँले कुनै पनि काम गर्न सक्नुहुन्न। जस्तै तपाईँले टिकटकमा यता फेसबुकतिर हाल्नुभयो भने 500-700 भ्यू त उत्तिकै आउँछ, एक डेढ घन्टामा आउँछ। तर त्यो आएर पनि कुनै काम छैन। किन छैन त भन्दाखेरि त्यसले दिने भनेको एकपटकको मात्रै इन्कम हो, एकपटक ओन्ली वान टाइम मात्रै के गर्छ भन्दाखेरि इन्कम आउँछ त्यहाँबाट। तर तपाईँले त्यस्तै राम्रो खालको कन्टेन्ट चाहिँ युट्युबतिर राख्न सक्नुभयो भने त्यसबाट तपाईँले कन्टिन्यू के गर्न सक्नुहुन्छ, आफ्नो इन्कम सोर्स चाहिँ बढाउन सक्नुहुन्छ। हस् त, धन्यवाद। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट चाहिँ छोड्नुहोला है।